होइन, अहिले जुन विषय जुन घटना घट्यो नि, उहाँले चाहिँ कसलाई प्रहार गर्ने भनेर एक्कासी प्रहार गर्नुभयो त नि, उहाँको लक्ष्य चाहिँ कसलाई प्रहार गर्ने थियो त्यो भनिदिनु न।
ताला लाउन। हजुर, यस्तो भयो, उहाँको लक्ष्यको प्रहार त त्यो उहाँलाई आफैलाई थाहा होला, तर उहाँले ताकेर आउँदाखेरि चाहिँ गएर म आफू पनि भएँ त्यहाँ उहाँको अगाडि।
हजुर हजुर हजुर, जे पनि त हुन सक्थ्यो नि त, उहाँले त्यो उहाँको हातमा भएको त्यो फलामको दाउ खुकुरी जुन थियो नि, उहाँले जसलाई पनि प्रहार गर्न सक्नुहुन्थ्यो, जुनसुकै घटना पनि घट्न सक्थ्यो।
अनि गएर हाम्रो रुद्र एउटा त्यो यदि प्रशासनले त्यसलाई अलिकति संयमता नअपनाएको भए, प्रशासनले अलिकति जोडबल नगरेको भए, उहाँको चाहिँ गएर ताकेको दाउ र खुकुरीलाई चाहिँ गएर नसमातेको प्रशासनले भएदेखि उहाँले
हजुर
अहिले तपाईँ यहाँ यसरी बोल्नु हुँदैन क्या सर, तपाईँलाई हानेको उसले।
चाहिँ गएर ठुन्काइसकेको थियो त्यहाँ, उसले हानिसकेको।
हजुर हजुर
यसरी चाहिँ गएर उहाँले ताकेर आउँदा आउँदै तपाईँ चाहिँ गएर प्रशासनले यो हातलाई नै समातेर चाहिँ गएर चाहिँ यो एउटा चाहिँ संरक्षण गरेको कुरा छ।
हजुर
त्यो भएर यस्तो अपराधी किसिमको चाहिँ गएर चाहिँ एउटा वातावरण वडाको चाहिँ वडा अध्यक्षले जनप्रतिनिधि भनेको के हो? तपाईँ हामीले चाहिँ गएर के वातावरणले चाहिँ गएर वडा अध्यक्षलाई चाहिँ गएर दादागिरी गर्न, खुकुरी प्रहार गर्न, लुटपाट गर्न, आज हिजो स्कुटर चढेर र पैदल हिँडेको मान्छे हाइलक्स चढेर हिँड्न, केही कमाइ गर्नको लागि तपाईँ हामी जनताले पठाएको त्यहाँ, यो पक्का होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले जनताले के भनेर पठाएको भन्दा चाहिँ गएर राज्यको चाहिँ गएर ठाउँमा बसेर तपाईँले जनताको सेवा गर्नुहोस् भनेर सेवाको लागि पठाएको व्यक्तित्व हो उहाँ।
हजुर
तर उहाँले चाहिँ गएर कहाँबाट कसरी फड्को मार्नुभयो, त्यो फड्को मार्दा मार्दै अहिले आएर तरबार हान्न थाल्नुभयो।
हजुर
त्यसले गर्दाखेरि यो तरबार हान्ने कार्यक्रम चाहिँ गएर प्रशासनलाई पनि थाहा भयो, सम्पूर्ण जनमानसलाई पनि थाहा भयो। त्यो भएको कारणले गर्दाखेरि उहाँमाथि नेपाल सरकारको कानुन अनुसार
हजुर
एउटा स्थानीय जनप्रतिनिधिले स्थानीय व्यक्तिमाथि चाहिँ गएर यसरी खुँडाएर चाहिँ गएर दाउ प्रहार गर्ने यो वातावरण बन्दै जाने हो भने अब चाहिँ गएर चाहिँ उहाँको भोलिसम्मको भविष्यको लागि उहाँले चाहिँ गएर उहाँलाई के कारवाही गर्न मिल्ने हो त्यो कारवाही चाहिँ गएर हुनु पर्यो भन्ने चाहिँ गएर हाम्रो सम्पूर्ण चाहिँ गएर चाहिँ समूहको पनि माग हो, मेरो पनि माग हो।
हजुर, ल हस्, धन्यवाद। 33 को कार्यालय अगाडि भएको भर्खरै भएको घटना, त्यो घटनाको विषयको लागि रिपोर्टिङका लागि यहाँ उपस्थित भएका छौँ। यहाँले यो जनमानस देख्नुभएको छ। यहाँ वडा कार्यालय जसले जनताले जिताएर पठाएको प्रतिनिधि स्वयंले हतियार लिएर आफ्नै प्रहार गर्ने क्रममा एकदम जोसिएर आउनुभएको थियो। हामी त्यो भिडियो पनि यहाँलाई केही समय पछाडि देखाउनेछौँ।
मेरो एउटा के छ भने भोलि अब यही ल्यान्डफिलको बारेमा उहाँहरूले घर घरमा हिजो ढुङ्गा हान्दै पनि हिँड्नुभयो। एउटा मेरो घरको पहिला पनि
होइन, तपाईँहरूको माग ल्यान्डफिल साइटको समस्या हो, त्यो हामी तपाईँहरूलाई सम्बन्धित ठाउँमा पुर्याउँछौँ। ल को को जानुहुन्छ जाउँ, सबै गयो भने जाउँ, नभए तपाईँहरू हामी यो जान्छौँ, तैँले मलाई हामीलाई पुर्यायो भन्नु भने हामी पुर्याउँछौँ। पाइन्छ। ल को को जाने तपाईँहरू हिँड्नुहोस् न, म लिएर जान्छु।
मेयरलाई भेट्नुहुन्छ।
यहाँ सिडिओ साहबलाई अहिले भनिदिन्छु।
ल ऊ त्यहाँ गाडी खडा छ, ल जाऊँ त सबै, छोडिदेऊ गाडी छ, गाडी खडा छ, जाऊँ त।
ल ल यसो गरौँ, पहिले यसो यहाँ सुन्नु नि सर, तपाईँहरू जम्मै जान चाहिँ प्रतिनिधि जाउँ।
होइन प्रतिनिधि होइन कि हामी त एक हो, हामी जनता एक हो, प्रतिनिधि जाँदैन हामी।
यहाँ मेरो कुरा
प्रतिनिधि जाँदा जाँदै यहीँ यस्तो हालत भएको
होइन, मेरो कुरा सुन्नु न। ए दिदी, दिदी यहाँ सुन्नु, यहाँ सुन्नु न दिदी, म भन्छु नि, म भन्छु कि पहिले सुन्नु न मेरो कुरा। ल यता आउनु त, तपाईँहरू सबै यता आउनु त, म तपाईँहरूलाई यता
भगवान् जसलाई जलाऊ, मैले त केही भने छैन हौ।
हामी यसो गरौँ न, हामी जाउँ, होइन हुन्छ हुँदैन? ल भन्नु, सबैले आफ्ना मान्छेलाई ल भन्नुहोस् ल,
कलम केटालाई
जसरी पनि हामी कोअर्डिनेट गरिदिन्छौँ, भएन
सुन्नु न, हामीले यो हेर्दा हेर्दै यत्रो दिन बित्यो कि अहिले यो हालतमा आउँदैन आउँदैन हामी।
त्यो त हुन्छ। म हामीलाई त भर्खर थाहा भयो नि, हामी तपाईँहरूको कोअर्डिनेट गरिदिन्छौँ है।
तपाईँलाई थाहा भयो भर्खर। हामी गाउँले मान्छे, काम हुँदैन हाम्रो,
हुन्छ, किन नहुनु, गाउँलेकै हुन्छ। ल
कोही जिमिकी गरेर खानुपर्छ, कोही के गरेर खानुपर्छ।
यता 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 दिदीहरू यता आउनु न, यता आइदिन्छ, यता आइदिन्छ।
हामी यत्रो मान्छे किन,
तपाईँहरूको कुरा हामी सबै सुन्छौँ, यता आउनु, सबै कुरा तपाईँहरू सुन्छौँ हामी,
यत्रो जनता किन यत्रो लाउनु परेको?
तपाईँहरूको सबै हामी कुरा सुन्छौँ।
अध्यक्ष साहब र मेयर साहबले कुरा बुझिदिएको भए परारको साल 79 सालमा हामीले लहटेको मिटिङबाट मेयरलाई, अहिले मेयरलाई हिजो भेट्न त भेटिएको छैन, अस्ति भेट्न त भेटिएको छैन। अनि आजको मितिमा हाम्रो वडा अध्यक्ष
प्रशासनलाई नदिएको भए मेरो घाँटी काटिएको थियो। प्रशासनलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरूले चाहिँ यत्रो किसिमको चाहिँ गरेर एउटा संरक्षण गर्नुभयो। हजुर,
फुटेज मागौँ न, फुटेज चाहिँ सुरक्षित राख्नुपर्छ है।
फुटेज छ होला, धेरैसित छ होला फुटेज।
त्यो फुटेज चाहिँ राख्नुपर्छ।
त्यो मेन भिडियो चाहियो कि, मेन भिडियो अपलोड गरिहाल्नु पऱ्यो।
हतियार प्रहार गर्ने हामी एउटा जनताले सके होइन भने के अरे सामान्य व्यक्तिले यस्तो गर्न पाइन्छ?
मलाई सिधा सेम टु सेम आएर हान्नुभयो।
10-15 जना होइन कि सर तपाईँ?
10-15 जना होइन, यो पुरै आन्दोलन सबै जाने हो नि, 10-15 जना हो।
होइन, तपाईँहरूको यो मासु जति छ यो सबै मास चाहिँ बरु उतै गयो हुन्छ।
त्यस्तो गुन्डाले बाँधिरहेको छ।
त्यस्तो गुन्डागर्दी आफ्नै गाउँमा बसेर पैसाको धागो लाउँछ, खोजिदिन्छ यहाँ।
यो गुन्डै यो पहिलाको खतरा नै गुन्डा हो यो।
सबै आफ्नो गाउँ, आफ्नै ठाउँ, आफ्नै दाजुभाइ।
गुन्डाको के भर हुन्छ र 15 जना पठाएको छु, उता अर्को गुन्डा तयार पार्दैन, अनि त्यहाँबाट खुकुरी हान्नु होला अरे। त्यस्तो गुन्डाको के भर हो?
जन्माएर केसमा हालिदियो। उठाएको नि फेरि हान्दा रोकेको कि प्रशासनले सिधै हातले रोकेको
होइन। के
मान्छेलाई कारवाही गर्ने हो त, यस्तो प्राइभेट साधनलाई चाहिँ चलाएर के हुने हो?
हान्ने कतिजनाको सत्तर हुन्छ, जसले सक्छ त्यसले हानिदिने के, जसले सक्छ त्यसले हान्ने हो।
खुकुरीसहित खुँडासहित वडा अध्यक्ष रामचन्द्र अधिकारी यो अत्यन्तै आक्रामक शैलीमा, गुन्डागर्दी शैलीमा यो खालको क्रियाकलाप गरिरहेको देख्दा हामी सबैलाई पनि दुःख लागेको छ। यो म व्यक्तिगत रूपमा उहाँलाई
लाग्छ क्या यार।
होइन, उहाँहरू सरहरूको प्रशासनको हातमै छ कि तपाईँले नियन्त्रण लिनु प्लिज। ठिक छ सर। अब यो
सुरुमा हान्दिएको।
वडा नम्बर 33 को वडा अध्यक्षको गाडीको हालत यस्तो छ है।
त्यही बनाउने पाइएन कि
गाडी चलाइदिनु पर्छ।
वडा अध्यक्षले खुकुरी ल्याउने हो।
वडा अध्यक्ष भएर मान्छे खुकुरी लिएर आउँछ र गाडीको छोरो।
कसो खारेज माग्न पर्छ त्यसको राजीनामा हो।
मार्नै पर्छ तँलाई, मार्नै पर्छ।
निकालेको भिडियो टिपे।
खिच्नै पाइनँ क्या यार, कस्तो यार केटा अरूहरूले खिचे यार, अरू अरू केटाहरूले।
होइन, सब स्वयं उपस्थित छन्, केही फरक परेन।
सबै निकालिदियो यार।
यत्रो
के हो यस्तो पारा?
भिडियो गर्ने पाइनँ क्या त्यतिखेर।